फुड यानि कि खाना हाम्रो जीवनको लागि एकदमै बहुमूल्य चिज हो र यो खाना बिना हाम्रो शरीर चल्दैन, हामी बाँच्न सक्दैनौँ। हाम्रो बेसिक निड हावा, पानी र खाना मध्येमा खाना एकदमै बेसिक निड छ, जसलाई चाहिँ हामीले निरन्तर जीवनभरि लिइरहनु पर्ने हुन्छ। तर हामी खाना के पेट भर्नको लागि मात्रै खान्छौँ, के खाना हामी मनलाई रुचाउनुको लागि या स्वादको लागि मात्रै खान्छौँ, या खाना हामी किन खान्छौँ त भन्ने कुरो चाहिँ म आजको विस्तृत जानकारी लिएर आएको छु कि 5 reasons to eat food, खाना हामीले किन खानुपर्छ, 5वटा मेन रिजन्सहरू म लिएर उपस्थित भएको छु आजको यस भिडियोमा। स्वागत छ, मेरो नाम हो Prandeep Lone, Ayurveda diet and nutrition consultant. आजको बिल्कुलै नयाँ भिडियोमा जहाँ हामी बुझ्नेछौँ खाना हामीले खान किन जरुरी छ, के हामी पेट भर्नको लागि खाइरहेको छौँ या फिर आफ्नो स्वाद मेटाउनुको लागि मात्रै खाइरहेको छौँ। सो बुझौँ यो कहानीलाई डिटेल्समा। खानामा विशेष गरी हामी जे खान्छौँ, जे पनि खान्छौँ, त्यसमा एउटा पोषक तत्त्व हुन्छ जसले हाम्रो शरीरको पोषण गर्छ। जुन पोषक तत्त्वहरूले चाहिँ हाम्रो न्युट्रिसन जसलाई भनिन्छ, हाम्रो शरीर चल्छ, हामी जिउँदो रहन सक्छौँ। सो 5 रिजन्स टु it यानि 5वटा मुख्य कारणहरू जसको लागि हामीले खाना खानु एकदमै जरुरी हुन्छ। नम्बर 1 मा आउँछ एनर्जी, ऊर्जा। हामीले खाएको खानामा हाम्रो शरीरलाई ऊर्जा दिन्छ, भनेको एनर्जी दिन्छ, जसले गर्दा हामी कुनै पनि काम या कुनै पनि एक्टिभिटी गर्न सक्छौँ, पढ्न सक्छौँ, खेतमा काम गर्न सक्छौँ, अफिसमा काम गर्न सक्छौँ, शारीरिक अभ्यास गर्न सक्छौँ, खेलकुद गर्न सक्छौँ। यसको लागि जो परिश्रम गर्नुपर्ने हुन्छ, जो एनर्जी हामीलाई चाहिने हुन्छ, त्यो चाहिँ हामीले विशेष गरी खानाबाट नै पाउँछौँ। सो ऊर्जाको लागि हामीले खाना खानु एकदमै जरुरी छ। ऊर्जा छ भने हाम्रो शरीर चल्छ, हामी फिजिकली कुनै पनि चिजलाई गर्न सक्छौँ। त ऊर्जाको लागि हामी खाना खान्छौँ। त ऊर्जाको लागि हामीले के के खानेकुराहरू खानुपर्छ यो पनि हामी आजको यस भिडियोमा बुझ्नेछौँ। नम्बर 2 मा छ फर ग्रोथ, शारीरिक वृद्धि, हाम्रो शरीरको विकास भन्छ होइन। हामी जन्मँदा सानो थिए, सानो अब भनौँ न 1 फुटको थियो होला है, सानो थिए, तर हाम्रो शरीरको विकास हुँदै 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 आज हामी 5 फुट, 6 फुट, 7 फुटसम्मको पनि हुन्छौँ। ठुलो जिउ, ठुलो शरीर, 80-90 किलोको शरीर लिएर हिँडिरहेको छ। यो ग्रोथ जो भएको छ यो केले गर्दा भएको? हामीले खाएको खानाबाट नै भएको। सो कुन खानाले चाहिँ हाम्रो शरीरको विकास हुन्छ, शरीरको शारीरिक वृद्धि हुन्छ, त्यो खानालाई पनि हामी आज यस भिडियोमा बुझ्नेछौँ। शारीरिक वृद्धि हुने खानेकुराहरू जो चाहिँ बच्चाहरूको लागि, जसको चाहिँ शारीरिक वृद्धि हुँदैछ, उनीहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यसरी नम्बर 3 मा छ मेन्टेनेन्स, यानि कि मर्मत, मेन्टेनेन्स अफ the body, शरीरको मर्मत। अब शरीर हाम्रो दिनहुँ काम गरिरहेको हुन्छ, हाम्रो मुख चलिरहेको छ, हात चलिरहेको छ, खुट्टा चलिरहेको छ, लिभर चलिरहेको छ, हार्ट चलिरहेको छ, र कहीँ न कहीँ केही डिफेक्टहरू हुनसक्छ प्रतिदिन। जस्तै गाडी चलिरहन्छ त गाडी पनि त घिसिरहन्छ, टायर घिस्छ, इन्जिन घिस्छ, लाइट घिस्छ, प्लग घिस्छ होइन, यो सबै त चलिरहेको हुन्छ, त्यो घिसिरहेको हुन्छ। सो त्यसरी नै हाम्रो शरीर पनि घिसिरहेको हुन्छ, चलिरहेको हुन्छ र त्यसको दिनहुँ मर्मत भइरहनुपर्छ। त यो मर्मत केले गर्छ त? यो पनि भोजनले नै गर्छ, खानेकुराले नै गर्छ। त कुन कुन खानाले चाहिँ मर्मत गर्छ त्यो पनि आज हामी बुझ्नेछौँ। त्यसरी नै नम्बर 4 मा छ प्रोटेक्ट्स फ्रम डिसिजेस, रोगहरूसँग बचाऊ, माने रोगसँग लड्ने क्षमता, जो हाम्रो शरीरले रोगसँग लड्छ, रोगसँग हामीलाई बचाउँछ यो शरीरलाई, त्यो कुन कुन खानेकुराले गर्छ त्यो पनि हामी आज डिटेल्समा बुझ्न जाँदैछौँ। त्यो खानाले नै रोगसँग बचाउनेछ। त्यसरी नै नम्बर 5 मा जो छ डिटक्सिफिकेसन, भनेको हाम्रो शरीरको भित्रीय सफाइ। अब बाह्य सफाइ त हामी पानी लगाएर नुहाएर गर्छौँ, साबुन पानी लगाएर हुन्छ, के बाथिङ गरेर डेली गरेर पनि हामी नुहाउँछौँ, नुहाएर पनि हामी सफा गर्छौँ। तर शरीरको भित्रीय सफाइ जो छ डिटक्सिफिकेसन जसलाई भन्छौँ, त्यो चाहिँ कुन खानाले गर्छ, कसरी हुन्छ, त्यो पनि, त्यसको लागि पनि भोजन एकदमै इम्पोर्टेन्ट छ र यो पनि हामी डिटेल्समा बुझ्न जाँदैछौँ। सो अब फर्स्टमा आउँ एनर्जी। मैले पहिल्यै भनिहाल्यो कि खानाबाट हामीले एउटा एलिमेन्ट्स पाउँछौँ, त्यो हो न्युट्रिसन, न्युट्रिन्ट, खानाबाट न्युट्रिन्ट पाउँछौँ। यो न्युट्रिन्ट दुई क्याटेगोरीको हुन्छ। हामीले कम्प्लेक्स खाना खान्छौँ नि त, हामीले भात खान्छौँ, दाल खान्छौँ, माछा मासु खान्छौँ, अन्डा खान्छौँ, दुध खान्छौँ, तरकारीहरू खान्छौँ, फलफुल खान्छौँ, यो हामीले कम्प्लेक्स फर्ममा खान्छौँ। तर यो कम्प्लेक्स फर्ममा जब हाम्रो शरीरबाट जान्छ अनि त्योबाट डाइजेस्ट हुन्छ, डाइजेस्ट भएपछि यो दुई भागमा डिभाइड हुन्छ। यसमा दुई प्रकारको इन्ग्रिडियन्ट, दुई प्रकारको मेटेरियल, दुई प्रकारको सब्सटेन्स पाइन्छ। नम्बर 1 मा हुन्छ, यसलाई भन्छ मेक्रोन्युट्रिएन्ट, मेक्रो यानि कि सूक्ष्म पोषक तत्त्व। अर्को हुन्छ माइक्रो, माइक्रो अति सूक्ष्म पोषक तत्त्व। सो म्याक्रो र माइक्रो, अब म्याक्रोबाट चाहिँ के के पाउँछौँ, माइक्रोले के के गर्छ, यो हाम्रो जो 5 रिजन छ नि यसैमा कनेक्ट हुन्छ। र म्याक्रोमा आउँछ हाम्रो मेनली कार्ब्स, फ्याट अनि प्रोटिन। तपाईँले सुन्नुभएको होला कार्बोहाइड्रेट, फ्याट र प्रोटिनको बारेमा सुनेको होला। माइक्रोमा आउँछ हाम्रो भिटामिन्स, And minerals, vitamins and minerals. अब हेर्नुहोस्, हामी जे खान्छौँ यो हाम्रो एनर्जी, शारीरिक वृद्धि, मर्मत, रोगदेखि बचाउ र जो भित्रीय सफाइ छ यो यही एलिमेन्ट्सबाट बन्छ जो हामीले खानाबाट पाउँछौँ, जो न्युट्रिएन्ट, जो पोषक तत्त्व हामीले खानाबाट पाउँछौँ, यसैबाट नै हाम्रो यो सबै हुन्छ। अब कार्ब्स यानि कार्बोहाइड्रेटबाट हामीलाई ऊर्जा पाउँछ। के पाउँछौँ? ऊर्जा। भने हामी जो भात खान्छौँ, जो रोटी खान्छौँ, जो अन्न खान्छौँ, जो सिरियल्स खान्छौँ, त्यसले चाहिँ हाम्रो कार्बोहाइड्रेट हामी त्यहाँबाट पाउँछौँ। जो सुगर खान्छौँ त्यो कार्बोहाइड्रेट पेटमा गइसकेपछि त्यो डाइजेस्ट हुन्छ। यो मेक्रो जो न्युट्रिएन्ट छ यसको चाहिँ डाइजेसन हुन्छ। डाइजेसन भन्नुको त यो चाहिँ पच्छ, पचिसकेपछि यो कन्भर्ट हुन्छ अर्को एलिमेन्ट्समा। अर्को एलिमेन्ट जस्तै कार्बोहाइड्रेट डाइजेस्ट भएपछि के बन्छ? सुगर बन्छ। सुगर के हो? एनर्जी हो, एनर्जी, सोर्स अफ एनर्जी। त्यसरी नै फ्याट डाइजेस्ट हुन्छ। फ्याट भनेको तेल, जो तेल खान्छौँ हामीले, सो बोसो या तेल, यो पनि के हुन्छ? कन्भर्ट हुन्छ। डाइजेस्ट भएपछि कन्भर्ट भएर यो फ्याटी एसिडमा कन्भर्ट हुन्छ र फ्याटी एसिड जो केमिकल रियाक्सन हुन्छ बडीमा, फ्याटी एसिड भएपछि यो पनि ऊर्जाको एउटा सोर्स हुन्छ र यसले अरू पनि मेन्टेनेन्समा पनि काम गर्छन्। त्यसरी नै प्रोटिन जब डाइजेस्ट हुन्छ, जस्तै दाल खान्छौँ, दुध खान्छौँ, दुधमा प्रोटिन हुन्छ, माछा मासु खान्छौँ त्यसमा प्रोटिन हुन्छ, गेडागुडी खान्छौँ त्यसमा प्रोटिन हुन्छ, सोयाबिन खान्छौँ त्यसमा प्रोटिन हुन्छ, भेजिटेबल्समा पनि प्रोटिन हुन्छ। त प्रोटिन भएको सोर्सहरू जति खान्छौँ त्यो पनि डाइजेस्ट भएर के बन्छ त? अमाइनो एसिड बन्छ। र अमाइनो एसिडले के गर्छ त? शरीरमा मेन्टेनेन्स गर्छ, शरीरको वृद्धि गर्छ है। यो दुईटा काममा गर्छ, शरीरको जो काम हुन्छ। त यो यसले के गर्यो त हामीलाई तिनवटा एलिमेन्ट्स दियो। जस्तै यहाँ यसले के दियो? कार्ब्स या फ्याटले के दिँदैछ हामीलाई? एनर्जी दिँदैछ। त्यसरी नै शारीरिक वृद्धि मर्मतमा के आउँदैछ यहाँ? प्रोटिन। त्यसैले त भन्छ नानीहरूलाई पछि दुध किन खुवाउँछौ, अन्डा किन खुवाउँछौ? किनकि शारीरिक वृद्धि जो गर्छ, शरीरको जो बनावट, जो मसल्स बनिन्छ, जो हड्डी बनिन्छ, जो ढाँचा बनिन्छ, जो शरीरको ग्रोथ हुन्छ, त्यसमा प्रोटिनकै सबैभन्दा ठुलो रोल हुन्छ। त्यसैले जिम गर्नेहरूले पनि प्रोटिन नै खाने गर्छन्, किनकि शरीरको वृद्धि गर्नु छ, मसल्स बनाउनु छ। सो प्रोटिनले चाहिँ हाम्रो बडी बनाउँछ, यसलाई चाहिँ बडी बिल्डिङ फुड भनिन्छ प्रोटिनलाई चाहिँ। सो शारीरिक वृद्धिमा चाहिँ प्रोटिनकै रोल हुन्छ। त्यसैले जो बच्चा ग्रोइङ स्टेजमा छ उनीहरूलाई प्रोटिन बढी मात्रामा दिनुपर्छ, यानि कि दुध, अन्डा, माछा मासु बढी खुवाउनुपर्छ, गेडागुडी बढी खुवाउनुपर्छ, जसले उसको शारीरिक वृद्धिमा कुनै प्रकारको त्रुटि नहोस्। सो शारीरिक वृद्धिको लागि प्रोटिन एकदमै जरुरी छ। मेन्टेनेन्स, बडीको मेन्टेनेन्सको लागि पनि अमाइनो एसिडको ठुलो रोल छ। त्यसैले यसमा पनि के चाहिन्छ? प्रोटिन चाहिन्छ, यसमा भिटामिन पनि चाहिन्छ, यसमा मिनरल्स पनि चाहिन्छ। यो तिनवटै चिज मर्मतमा चाहिन्छ। त्यसरी नै अब आउँ प्रोटेक्ट्स फ्रम डिसिजेस, रोगसँग लड्ने क्षमता र रोगसँग बचाउने चाहिँ के हो भन्दाखेरि चाहिँ vitamins and minerals, vitamins and minerals. अब डिभाइड भयो, म्याक्रोन्युट्रिएन्टको रोल थाहा भयो, माइक्रोन्युट्रिएन्टको रोल पनि थाहा भयो है। अब रोगसँग यदि कुनै पनि रोग आउँछ शरीरमा, त्योसँग लड्ने जो क्षमता, जो इम्युनिटी पावर भन्छ हामी शरीरको रोगसँग लड्ने क्षमता, त्यो चाहिँ भाइटामिन्स मिनरल्सले नै डेभलप गर्छ बढीमा बढी। किनकि हामीले यो पर्सन चाहिँ बढी मात्रामा खाइरहेको हुन्छौँ, जस्तै डेली दाल खान्छौँ, भात खान्छौँ, रोटी खान्छौँ, यो पर्सन चाहिँ हाम्रो डेली आइरहेको हुन्छ। तर यो सोर्स चाहिँ केबाट आउँछ? भेजिटेबल्स यानि तरकारी, भेजिटेबल्स र फ्रुट्स यानि फलफुल र तरकारीको मात्रै सोर्स हुन्छ यो चाहिँ। त्यसैले गर्दाखेरि भात दाल तरकारी, भात दाल माछा मासु, तरकारी छैन, that means minerals vitamins less हुन्छ। त्यो के हुन्छ? रोगसँग लड्ने क्षमता कम हुन्छ, त्यसले डिफिसियन्सी बढ्दै जान्छ। यदि भाइटामिन्स र मिनरल्सको डिफिसियन्सी बढ्दै गयो भनेदेखि शरीरको इम्युन सिस्टम कमजोर हुन्छ र त्यसले रोगसँग शरीरलाई बचाउन सक्दैन र मान्छे रोगी बन्छन्। तर बढीमा बढी रोग चाहिँ भिटामिन्स र मिनरल्सको कमीले, भिटामिन छैन, मेरो शरीरमा भिटामिनको कमी छ, किनकि यसले चाहिँ बडी चलाउँछ, बडीको केमिकल रियाक्सनलाई सपोर्ट गर्छ। त्यसरी नै नम्बर 5 मा जो डिटोक्सिफिकेसन, शरीरको भित्रीय सफाई, त्यो गर्छ एउटा पानीले गर्छ, त्यो पनि फुडमै आयो हाम्रो, पानीले गर्छ। अर्को गर्छ हाम्रो फाइबरले, फाइबरले चाहिँ हाम्रो गट हेल्थ, यानि कि भन्नुको अर्थ हाम्रो डाइजेस्टिभ सिस्टमलाई के गर्छ? डिटक्स गर्छ। फाइबर के को सोर्स हो? कार्ब्सकै एउटा पार्ट हो, कार्बोहाइड्रेटकै एउटा एलिमेन्ट्स हुन्छ। अब जुन कार्बोहाइड्रेट्समा जस्तै फलफुलमा पनि के पाइन्छ? फाइबर पाइन्छ। फलफुलको बोक्राहरूमा, त्यसको फ्लेसभित्र पनि फाइबर पाइन्छ। त्यसरी नै कार्ब्समा पनि फाइबर पाइन्छ। तर कुनै कुनै कार्ब्सहरू जस्तै चामल भयो या गहुँ भयो, त्यसको भुस या त्यसको बोक्रा फ्याँकिसकेपछि चाहिँ फाइबर हामीले पाउँदैनौँ। त्यो बोक्रा छिलेको तरकारी, बोक्रा छिलेको फलफुलहरूमा फाइबर एकदमै लेस भइहाल्छ। सो यसले के गर्छ, झाडु लाउने काम गर्छ भित्र फाइबरले चाहिँ। सो डिटोक्सिफिकेसनको लागि चाहिँ, पेटको डिटोक्सिफिकेसनको लागि, शरीरको डिटोक्सिफिकेसनको लागि फाइबरको ठुलो रोल हुन्छ। त्यसरी नै भिटामिन्समा जस्तै भिटामिन सी एउटा एन्टिअक्सिडेन्ट हो जसले डिटोक्सिफिकेसनमा धेरै मद्दत गर्छ, शरीरलाई सफा पार्नुको लागि या लिभरलाई सफा पार्नुको लागि। लिभरलाई सफा पार्यो भने लिभरले आफै सबै चिजलाई सफा पारिहाल्छ, किनकि डिटोक्सिफिकेसनको एउटै मात्रै अर्गन हो, त्यो हो लिभर। सो यसरी खानालाई हामीले दुईवटा पोर्सनमा मिलाएर खानु जरुरी छ। भिटामिन्स र मिनरल्स पनि हुनुपर्छ, किनकि यो पनि अति आवश्यक चिज हो हाम्रो रोगदेखि लड्नको लागि, एनर्जीलाई या बडीको वृद्धिको लागि या मर्मतको लागि प्रोटिन, कार्बोहाइड्रेट्स र फ्याट। तर फ्याट खाँदा चाहिँ हामीले गुड फ्याट खानुपर्छ, ब्याड फ्याटमा चाहिँ फ्याटी एसिड बन्दैन। जस्तै ओमेगा 3 फ्याटी एसिड नाम सुनेकै होला, ओमेगा 6, ओमेगा 9 फ्याटी एसिड, यो रोल के छ, यसको पनि मर्मतकै रोल हुन्छ, यसले पनि मर्मतकै काम गर्छ। सो रोगसँग पनि बचाउँछ यसले। सो फ्याटी एसिड गुड फ्याटले खायो भनेदेखि फ्याटी एसिड राम्रो बनिन्छ र रोगसँग लड्न सक्छ। तर धेरै जसो डिफिसियन्सी जो शरीरमा बन्छ त्यो चाहिँ भिटामिन्स एन्ड मिनरल्सकै डिफिसियन्सी पर्छ, किनकि तरकारी र फलफुल चाहिँ एकदम कम मात्रामा खान्छन् मान्छेहरूले, बढी मात्रामा फास्टफुड जसले चाहिँ कार्बोहाइड्रेट र फ्याट दिन्छ। फास्टफुडमा के हुन्छ, मैदा हुन्छ, आँटा हुन्छ, अरू के हुन्छ, तेल हुन्छ, कार्बोहाइड्रेट र फ्याट त आयो। भेजिटेबल्स कहाँ आयो, फ्रुट्स कहाँ आयो, त्यसमा त माइक्रोन्युट्रियन्टको कमी हुँदै जान्छ। त माइक्रोन्युट्रियन्ट चाहिँ एउटा यस्तो एसेन्सियल एलिमेन्ट्स हो बडीमा चाहिन्छ, जो दिनहुँ मात्रामा चाहिन्छ, किनकि दिनहुँ दिनहुँ मात्रामा हाम्रो शरीर चलिन्छ। माइक्रो भनेको सूक्ष्म सानो चिज है। अब मिनरल्समा जस्तै क्याल्सियम भयो, अब क्याल्सियमको कमी भयो भने हड्डी कमजोर हुँदै जान्छ। भिटामिन डीको कमी भयो भने हड्डी कमजोर हुँदै जान्छ। भिटामिन ए को कमी हुँदै भने आँखा कमजोर हुँदै जान्छ, सुनेको होला होइन। भिटामिन बीको कमीले भयो भने बडीमा मेन्टेनेन्सको काम कम्ती हुँदै जान्छ। त यसरी भिटामिनकै कमी बढी मात्रामा हुन्छ। आइरनको कमी भयो भने हिमोग्लोबिन कम हुँदै जान्छ, रगत कम बन्दै जान्छ, रगतको कमी हुँदै जान्छ, प्रेसर लो हुँदै जान्छ। सो यो मिनरल्स र भिटामिन्सको कमी चाहिँ कहिले पनि हुनु हुँदैन, यो चाहिँ बडीमा स्टोर हुनुपर्छ र डेली मात्रामा हामीले यसलाई लिइरहनुपर्छ। अब कतिवटा भिटामिन छ जो बडीमा स्टोर हुन्छ, कतिवटा भिटामिन छ बडीमा स्टोर हुँदैन। सो यो इन्टेक चाहिँ हामीले रेगुलरली गरिरह्यो भने चाहिँ हाम्रो डिफिसियन्सी बढ्दैन र रोगसँग लड्ने क्षमता, हाम्रो इम्युनिटी पावर पनि बढ्दै जान्छ। किनकि रोगसँग चाहिँ शरीरले नै लड्छ, रोगसँग चाहिँ कुनै औषधिले लड्दैन। याद राख्नुहोस्, रोगसँग शरीर लड्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। कसैको हड्डी भाँचियो, खेल्दा खेल्दा हड्डी भाँचियो, टुट्यो, दुई तिन जग्गा फ्र्याक्चर भयो। यो संसारमा कुन चाहिँ एउटा यस्तो औषधि छ जसले जोडेको हड्डीलाई गाँस्ने काम गर्छ? कुनै पनि औषधि छैन। यो त शरीरले आफै गाँस्छ। यसलाई के गर्छ, सिर्फ प्लास्टर लगाएर सपोर्ट मात्रै गरेर राख्छ, तर त्यो भित्रभित्र जो जोइन्ट्स गर्छ नि, यो भाइटामिन्स, मिनरल्स, मर्मत, प्रोटिन, यो मिलेर गर्छ यिनीहरूले। भनेपछि यो सोर्स के हो? फुड हो, खानाले गर्छ, खानाले गर्छ यो सब चिज। हाम्रो शरीरको जो हिलिङ पावर छ, बडीको जो हिलिङ पावर छ, त्यसले गर्छ, यो कुनै दबाईले गर्दैन। त्यसरी नै शरीरको कुनै पनि रोग शरीरले नै आफै नै जाति पार्न सक्छ, बट शरीरलाई चाहिँ सही खाना दिनुपर्छ। सही खाना जसमा चाहिँ म्याक्रोन्युट्रिएन्ट पनि हुनु पर्यो, माइक्रोन्युट्रिएन्ट पनि हुनु पर्यो, जसले चाहिँ शरीरको मर्मत पनि गर्न सकोस्, रोगसँग लड्न पनि सकोस्। त खाना हाम्रो सही नभएको कारणले गर्दा नै आज मानिसहरू रोगी बन्दै जाँदैछन्। यदि तपाईँले खानुभएको खानामा तपाईँ निहालेर हेर्नुहोस्, तपाईँले खाएको खानामा के यो माइक्रोन्युट्रिएन्ट छ, के माइक्रोन्युट्रिएन्टको भरपुर मात्रामा त्यसमा छ सोर्सेसहरू, र आफ्नो खानालाई अब्जर्भ गर्नुहोस्, तपाईँले सही खाना खानुहुँदैछ या गलत खाना खानुहुँदैछ। सही खाना यानि healthy food leads to a healthy life, healthy body. गलत खानाले शरीरलाई गलत नै दिशामा लानेछ। सो बुझिहाल्नु यो कुरालाई र यो भिडियोलाई अवश्य सेयर पनि गर्नुहोला, अरूले पनि यो साह्रै जानकारीहरू पाओस्। नेक्स्ट भिडियोमा म भिटामिन्स र मिनरल्सको बारेमा पनि अझै अत्याधिक जानकारी लिएर आउनेछु। साथमा यसको मेन सोर्स यदि हामीले तरकारी या फलफुल लिन सकेन भने यसको अल्टरनेटिभ सोर्सेसहरू हामीले कसरी लिन सक्छौँ बाहिरबाट, र मेडिसिनको के रोल हुन्छ र डाइटको के रोल हुन्छ, यो पनि म नेक्स्ट भिडियोमा लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्, धन्यवाद।